여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि मिनिङ सिरिजबाट च्याप्टर 21 को फ्याङवन अर्थात् अस्पताल अथवा हस्पिटल। सो यो च्याप्टरको कम्प्लिटली मिनिङहरूलाई चाहिँ मैले समावेश गरेर यस भिडियोमा चाहिँ ल्याइरहेको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यो सिरिजमा चाहिँ नयाँ हुनुहुन्छ भने तपाईहरुको लागि मैले पहिले नै च्याप्टर 1 देखि च्याप्टर 21 सम्मको चाहिँ मिनिङको चाहिँ प्लेलिस्ट बनाएको छु, जुन चाहिँ तपाईहरुले च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ। सो अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सो सबैभन्दा सुरुमा हेरौँ फेङवन। फेङवन भनेको के हो? अस्पताल। के अरे त? अस्पताल। त्यसै गरी अर्को हेरौँ छेगे। छेगे भनेको के हो? प्रणाली। के अरे त? प्रणाली। त्यसै गरी अर्को हेरौँ छुङसाङ। छुङसाङ भनेको के हो? लक्षण। के अरे त? लक्षण। त्यसै गरी अर्को हेरौँ छिल्यो। छिल्यो भनेको उपचार। के अरे त? उपचार। त्यसै गरी अर्को हेरौँ छप्सुरुल हादा। छप्सुरुल हादा भनेको के हो? दर्ता गर्नु। के अरे त? दर्ता गर्नु। सो त्यसै गरी अर्को हेरौँ खिदारिदा। खिदारिदा भनेको पर्खनु। के अरे त? पर्खनु। त्यसै गरी अर्को हेरौँ छिल्योरुल हादा भनेको उपचार परामर्श दिनु। उपचारको चाहिँ के गर्नु? परामर्श दिनु। त्यसै गरी अर्को हेरौँ छिल्योरुल फात्ता। छिल्योरुल फात्ता भनेको चाहिँ उपचार परामर्श लिनु। हादा भनेको दिनु, फात्ता भनेको चाहिँ आफूले लिनु है। सो त्यसै गरी अर्को हेरौँ छिर्योरुल हादा। छिर्योरुल हादा भनेको उपचार गर्नु। के अरे त? उपचार गर्नु। सो त्यसै गरी अर्को हेरौँ छिर्योरुल फात्ता। छिर्योरुल फात्ता भनेको उपचार लिनु। के अरे त? उपचार लिनु। सो त्यसै गरी अर्को हेरौँ एक्सुरेइरुल चिक्ता भनेको के हो? एक्सरे खिच्नु। एक्सरे के अरे त? खिच्नु। त्यसै गरी अर्को हेरौँ छुसारुल नथा अथवा मात्ता भनेको सुई लगाउनु। के अरे त? सुई लगाउनु। सो त्यसै गरी अर्को हेरौँ सुसुरुल हादा भनेको के हो? अपरेसन गर्नु। के अरे त? अपरेसन गर्नु। यो चाहिँ डक्टरले गर्नु है, सुसुरुल हादा भनेको चाहिँ। त्यसै गरी अर्को हेरौँ सुसुरुल फात्ता भनेको अपरेसन पाउनु। सो त्यसै गरी अर्को हेरौँ छबाङुल हादा भनेको रिपोर्ट दिनु। के अरे त? रिपोर्ट दिनु। त्यसै गरी अर्को हेरौँ छबाङुल फात्ता भनेको रिपोर्ट लिनु, आफूले प्राप्त गर्नु। त्यसै गरी अर्को हेरौँ याक। याक भनेको औषधि। के अरे त? याक भनेको औषधि। त्यसै गरी अर्को हेरौँ सिनबुन्जुङ भनेको परिचय पत्र। के अरे त? परिचय पत्र, आइडी कार्ड। त्यसै गरी अर्को हेरौँ छबाङजन। छबाङजन भनेको औषधिको पर्ची है, औषधिको चाहिँ पर्ची। सो त्यसै गरी अर्को हेरौँ छौई। छौई भनेको हाम्रो। के अरे त? हाम्रो। त्यसै गरी अर्को हेरौँ छौम। छौम भनेको पहिलो, पहिलो फर्स्ट टाइम। त्यसै गरी अर्को हेरौँ छनुवा फनो भनेको फोन नम्बर। के अरे त? Phone number. त्यसै गरी अर्को हेरौँ छिल्योसिल। छिल्योसिल भनेको उपचार कक्ष है, उपचार कोठा। सो त्यसै गरी अर्को हेरौँ फुरुदा। फुरुदा भनेको बोलाउनु। के अरे त? बोलाउनु। त्यसै गरी अर्को हेरौँ फात्ता। फात्ता भनेको पाउनु अथवा लिनु, पाउनु अथवा लिनु। त्यसै गरी अर्को हेरौँ थोछाकादा। थोछाकादा भनेको पुग्नु। के अरे त? पुग्नु। त्यसै गरी अर्को हेरौँ फिगोन हादा। फिगोन हादा भनेको थकित हुनु। के अरे? थकित हुनु। त्यसै गरी अर्को हेरौँ मल। मल भनेको के, मल भनेको के। सो त्यसै गरी अर्को हेरौँ छामसीमान। छामसीमान भनेको एकैछिन। के अरे त? एकैछिन। त्यसै गरी अर्को हेरौँ सिन्छे। सिन्छे भनेको शरीर। के अरे त? शरीर। त्यसै गरी अर्को हेरौँ मरी। मरी भनेको टाउको। के अरे त? मरी भनेको टाउको। त्यसै गरी अर्को हेरौँ नुन। नुन भनेको आँखा। नुन भनेको आँखा। त्यसै गरी अर्को हेरौँ फाल। फाल भनेको पाखुरा। फाल भनेको पाखुरा। सो त्यसै गरी अर्को हेरौँ सोन। सोन भनेको हात। सोन भनेको हात। त्यसै गरी अर्को हेरौँ मोम। मोम भनेको शरीर। मोम भनेको शरीर। त्यसै गरी अर्को हेरौँ फे। फे भनेको पेट। फे भनेको पेट। त्यसै गरी अर्को हेरौँ मुरुप। मुरुप भनेको घुँडा। के अरे त? घुँडा। त्यसै गरी अर्को हेरौँ फाल। फाल भनेको पैताला। फाल भनेको पैताला। सो त्यसै गरी अर्को हेरौँ फालमोक। फालमोक भनेको गोली गाँठो अथवा कुर्कुच्चा है, यो खुट्टाको हुन्छ नि गोली गाँठो। त्यसै गरी अर्को हेरौँ थारी। थारी भनेको खुट्टा। थारी भनेको खुट्टा। त्यसै गरी अर्को हेरौँ सोनगाराक। सोनगाराक भनेको औँला। के अरे त? औँला। त्यसै गरी अर्को हेरौँ सोनमोक। सोनमोक भनेको नाडी। के अरे त? नाडी। त्यसै गरी अर्को हेरौँ हरी। हरी भनेको कम्मर। हरी भनेको कम्मर।
सो त्यसै गरी अर्को हेरौँ खासुम। खासुम भनेको छाती, के अरे त? खासुम भनेको छाती। त्यसै गरी अर्को हेरौँ इब। इब भनेको मुख, इब भनेको मुख। त्यसै गरी अर्को हेरौँ खो। खो भनेको नाक, खो भनेको नाक। त्यसै गरी अर्को हेरौँ अलगुल। अलगुल भनेको अनुहार, के अरे त? अनुहार। त्यसै गरी अर्को हेरौँ खुई। खुई भनेको कान, खुई भनेको कान। सो त्यसै गरी अर्को हेरौँ है खाम्गिए खल्लिदा। खाम्गिए खल्लिदा भनेको रुगा लाग्नु, के अरे त? रुगा लाग्नु। त्यसै गरी अर्को हेरौँ मरिगा आफुदा। मरिगा आफुदा भनेको टाउको दुख्नु है। मरी भनेको के हो? टाउको, आफुदा भनेको दुख्नु। त्यसै गरी अर्को हेरौँ फेगा आफुदा। फे भनेको के हो? पेट, आफुदा भनेको दुख्नु, त्यसैले पेट दुख्नु। त्यसै गरी अर्को हेरौँ थारी रुल थाचिदा। थारी भनेको के हो? खुट्टा, थाचिदा भनेको चोट लाग्नु है। त्यसैले थारी रुल थाचिदा भनेको खुट्टामा चोट लाग्नु। सो त्यसै गरी अर्को हेरौँ नुन ब्याङ्गी नादा। नुन ब्याङ्गी नादा भनेको आँखाको रोग लाग्नु है, आँखाको रोग लाग्नु। नुन भनेको के हो त? आँखा है। सो त्यसै गरी अर्को हेरौँ वान्जा। वान्जा भनेको बिरामी, के अरे त? बिरामी। त्यसै गरी अर्को हेरौँ उन्जन हादा। उन्जन हादा भनेको ड्राइभिङ गर्नु, के अरे त? ड्राइभिङ गर्नु। त्यसै गरी अर्को हेरौँ छादा। छादा भनेको चिसो हुनु, के अरे त? चिसो हुनु। त्यसै गरी अर्को हेरौँ खाम्गी। खाम्गी भनेको रुगा, खाम्गी भनेको रुगा। सो त्यसै गरी अर्को हेरौँ उइरियो खिगवान। उइरियो खिगवान भनेको के हो? स्वास्थ्य संस्था है, स्वास्थ्य संस्था। सो त्यसै गरी अर्को हेरौँ छुरो। छुरो भनेको मुख्यता, के अरे त? मुख्यता। त्यसै गरी अर्को हेरौँ छागुन। छागुन भनेको सानो, के अरे त? सानो। त्यसै गरी अर्को हेरौँ ख्युमो। ख्युमो भनेको आकार, के अरे? आकार। त्यसै गरी अर्को हेरौँ उइवन। उइवन भनेको क्लिनिक, के अरे त? क्लिनिक। त्यसै गरी अर्को हेरौँ फोगन्सो। फोगन्सो भनेको स्वास्थ्य चौकी, के अरे? स्वास्थ्य चौकी, हेल्थ पोस्ट है। सो त्यसै गरी अर्को हेरौँ फ्याङसाङसु भनेको बेड सङ्ख्या, के अरे त? बेड सङ्ख्या। त्यसै गरी अर्को हेरौँ नात्ता। नात्ता भनेको निको हुनु, के अरे त? निको हुनु, रोगहरू चाहिँ निको हुनु है। त्यसै गरी अर्को हेरौँ छङमिल खम्सा। छङमिल खम्सा भनेको पुरा शरीरको चेक जाँच, होल बडी चेकअप। त्यसै गरी अर्को हेरौँ फोक्चाप आधा। फोक्चाप आधा भनेको भिडभाड हुनु है, भिडभाड हुनु। त्यसै गरी अर्को हेरौँ फिरियो आधा। फिरियो आधा भनेको आवश्यक हुनु, के अरे त? आवश्यक हुनु। सो त्यसै गरी अर्को हेरौँ फाङमुन आधा। फाङमुन आधा भनेको भिजिट गर्नु, के अरे त? भिजिट गर्नु। त्यसै गरी अर्को हेरौँ छङ्बु। छङ्बु भनेको सरकार, छङ्बु भनेको सरकार। त्यसै गरी अर्को हेरौँ फ्याङ्गा। फ्याङ्गा भनेको मूल्याङ्कन, के अरे त? मूल्याङ्कन। त्यसै गरी अर्को हेरौँ थेयाङ फेङवन भनेको ठुलो अस्पताल, के अरे त? ठुलो अस्पताल। थेयाङ भनेको चाहिँ ठुलो है, बृहत। त्यसै गरी अर्को हेरौँ साङ्गुप। साङ्गुप भनेको उच्च तहको, के अरे त? उच्च तहको। सो त्यसै गरी अर्को हेरौँ उइरोफी। उइरोफी भनेको उपचार खर्च, के अरे त? उपचार खर्च। त्यसै गरी अर्को हेरौँ फिसादा। फिसादा भनेको महँगो, महँगो हुनु। त्यसै गरी अर्को हेरौँ येयाक। येयाक भनेको बुकिङ, के अरे त? बुकिङ। त्यसै गरी अर्को हेरौँ ख्याङ्गु। ख्याङ्गु भनेको अवस्था, के अरे त? अवस्था। त्यसै गरी अर्को हेरौँ नेग्वा। नेग्वा भनेको के हो? अन्तरङ्ग विभाग, के अरे त? अन्तरङ्ग विभाग। सो त्यसै गरी अर्को हेरौँ छङयाङ वेग्वा। छङयाङ वेग्वा भनेको हड्डी विभाग, के अरे त? हड्डी विभाग। त्यसै गरी अर्को हेरौँ छिग्वा। छिग्वा भनेको दन्त विभाग, के अरे त? दन्त विभाग। त्यसै गरी अर्को हेरौँ आन्गुवा। आन्गुवा भनेको आँखा विभाग, के अरे त? आँखा विभाग। त्यसै गरी अर्को हेरौँ सोआग्वा। सोआग्वा भनेको बालरोग विभाग, के अरे त? बालरोग विभाग। सो त्यसै गरी अर्को हेरौँ फुनिया। फुनिया भनेको क्षेत्र, के अरे त? क्षेत्र। सो त्यसै गरी अर्को हेरौँ फान्दुसी। फान्दुसी भनेको अनिवार्य, के अरे त? अनिवार्य। त्यसै गरी अर्को हेरौँ छिकचप। छिकचप भनेको आफै, के अरे त? आफै। त्यसै गरी अर्को हेरौँ इबी इन युग्वा भनेको नाक कान घाँटी विभाग, के अरे त? नाक कान घाँटी विभाग। त्यसै गरी अर्को हेरौँ फिबुग्वा। फिबुग्वा भनेको छाला विभाग, के अरे त? छाला सम्बन्धी चाहिँ विभाग। त्यसै गरी अर्को हेरौँ सानबु इन्ग्वा भनेको प्रसुति विभाग, के अरे त? प्रसुति विभाग। सो त्यसै गरी अर्को हेरौँ सङयाङ वेग्वा भनेको चाहिँ सर्जरी विभाग, के अरे त? सर्जरी विभाग। त्यसै गरी अर्को हेरौँ हानुई वन। हानुई वन भनेको आयुर्वेदिक उपचार केन्द्र। के अरे त? आयुर्वेदिक उपचार केन्द्र। त्यसै गरी अर्को हेरौँ छनमुन। छनमुन भनेको विशेषता। के अरे त? विशेषता। त्यसै गरी अर्को हेरौँ छुमिन थुङनोक चुङ भनेको नागरिकता। के अरे त? नागरिकता। सो त्यसै गरी अर्को हेरौँ उन्जन मियन हजुङ भनेको ड्राइभिङ लाइसेन्स। के अरे त? Driving licence. So त्यसै गरी अर्को हेरौँ वेगुक इन थुङनोक चुङ भनेको विदेशी दर्ता कार्ड। के अरे त? विदेशी दर्ता कार्ड। त्यसै गरी अर्को हेरौँ यगवन। यगवन भनेको पासपोर्ट। के अरे त? पासपोर्ट। त्यसै गरी अर्को हेरौँ खनगाङ फोम भनेको स्वास्थ्य बिमा। खनगाङ फोम भनेको स्वास्थ्य बिमा। त्यसै गरी अर्को हेरौँ छग्योङ फात्ता भनेको लागू हुनु। छग्योङ फात्ता भनेको के अरे? लागू हुनु। त्यसै गरी अर्को हेरौँ उइसा। उइसा भनेको डाक्टर। के अरे त? उइसा भनेको डाक्टर। सो आजको हाम्रो च्याप्टर 21 को मिनिङ चाहिँ यहीँसम्म रहेको छ, यति नै रहेको छ। सो यसलाई चाहिँ तपाईहरुले मजासँगले पढ्नुहोला, नोट गर्नुहोला र यदि तपाईहरुलाई यो भिडियो मन परिरहेको छ भने तपाईहरुले आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला, रिकमेन्ड गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि हेल्प पुग्नेछ है। र अब आउने नेक्स्ट भिडियोमा चाहिँ म च्याप्टर 22 को चाहिँ कम्प्लिटली मिनिङ भिडियो चाहिँ लिएर आउनेछु। सो त्यतिन्जेल चाहिँ तपाईहरु यो च्याप्टर 21 लाई चाहिँ मजासँगले पढ्नुहोला। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।